साग कसरी छ? साग कसरी छ तपाईँको? पालक कसरी? 60। धनियाँ चाहिँ?
कालो दाल, नयाँ दाल, यो नयाँ दाल।
कालो दाल चाहिँ कसरी किलो छ?
यो भन्नुभएको?
हजुर।
350 नि।
हर्दी?
हर्दी 70 पाउ।
70। कोपी कसरी छ? 60 रुपियाँ किलो। यो पहाडी कोपी हो होइन है?
हजुर, पहाडी हो यो। भञ्जेको।
ब्रोकली चाहिँ? 120 किलो। मटर?
मटर 50।
50 रुपियाँ, 200 रुपियाँ किलो?
50 पनि छ, 40, यो अहिले बढेकोले गर्दा।
200 रुपियाँ किलो भन्नुभयो है? गोबी कसरी भन्नुभयो?
बेचिहाल्छ।
50।
म त अरू त केही किन्दैन, यहाँबाट।
40। 50 भन्दै थियो, 40 नै दिइहालेँ मैले। 50 बेच्नु भन्दै थियो कि 40 नै दिइहालेँ।
50 बेच्नु भनेर चाहिँ?
तल। धनियाँ कसरी? यो बेच्नेले। धनियाँ 25 रुपियाँ गोटा।
को यो बेच्ने चाहिँ?
दाजु।
ल हुन्छ। मंगलबार।
भर्खरै आइपुग्यो नि त।
ढेँडो बेच्नु हुँदैछ क्या?
यता फुलकोपी छ त भाइ। फुलकोपी कसरी हजुर? 80 रुपियाँ केजी। ब्रोकौली?
अरे ल ल।
Yes.
यहाँनिर चाहिँ अघि मलाई भेट्यो नि।
कसरी रे रायोको साग?
यो 30 रुपियाँ।
के चाहिँ किलोको? ब्रोकौली होला नि त।
हाई।
यो 100 रुपिस है पर केजी।
फुलकोपी कसरी? 100 रुपियाँ केजीको।
केजी।
यो त पाहाडे कोपी त होइन त, तलतिर कोपी 60 छ, तपाईँहरूको किन 100 भएको एउटा रेट? यहाँ चाहिँ किन 100, तलतिर 60 पनि छ कोपी?
80। यो सिलगढीको हो।
यो चाहिँ कहाँको हो?
छिटो गरिदिनुहोस् न।
कहाँबाट? इकल।
तल 60 छ कोपीहरू है, यहाँ 180 छ फेरि।
लेन्सको जस्तै छ, यस्तै हेर्दा त।
साग कसरी छ तपाईँको? साग कसरी छ?
होइन, यो त यस्तै हो, मधेसको पनि सिलगढीको पनि यही त छ, यही यहीँ छ नि त्यो कोपी।
लोकल त देख्दैन।
सोसियल समूहको तर्फबाट चाहिँ यहाँ आज गोर्खेहाटमा एकछिन आएको। आउनुको मेन औचित्य चाहिँ विशेष गरी हामी आफ्नो कामहरूलाई पनि एकछिन पर परिसर आएको कारण चाहिँ यहाँनिर हामीलाई धेरै जनगुनासोहरू आएको छ है। मोबाइलमा यहाँनिर हामीलाई मेसेजहरू गर्नुभएको छ। कारण के चाहिँ भन्दाखेरि यो दार्जिलिङ गोर्खाहाटमा चाहिँ विशेष गरी सब्जीहरू भयो, धेरै कुराहरूको एउटा दामहरू चाहिँ तपाईँको दाममा चाहिँ अलिक अनियमितता तलमाथि भएकोले गर्दाखेरि चाहिँ यहाँनिरबाट किनबेच गर्ने मान्छेको चाहिँ जनताको चाहिँ गुनासो छ, गोर्खेहाटमा एकदमै महँगो छ सरसामानहरू भनेर चाहिँ हामीलाई धेरै अघिदेखि एउटा गुनासो आइरहेको थियो। अनि विशेष गरी त होइन हो कि होइन त हौ, के छ त गोर्खेहाटको रेटहरू भन्दा विशेष गरी मान्छेले एउटा सागसब्जीमा अनि हामीले आफै नै एउटा आज चाहिँ सोध्नु अब सागसब्जीको रेटहरू के कति छ त भनेर चाहिँ तलबाट हामी लक्ष्य सोसियल फाउन्डेसन समूहको तर्फबाट चाहिँ तलबाट सोध्दै आयौँ। अनि तलबाट आउँदाखेरि चाहिँ कोपी कति जग्गा 60 रुपियाँ रहेछ, कोही जग्गा त्यही कोपी 80 रुपियाँ पनि छ है, कोही जग्गा 100 रुपियाँ पनि छ है। अनि अर्को कुरा मटरको दाम हिजो मात्रै बजारमा सोधेको मैले 160 रुपियाँ किलो मटर। हेर्नुहोस् बजारमा त्यही मटर हो, यहाँ बेचिने मटर पनि त्यही हो। त्यो मटर हामी 2-3 किलो लग्यो भने त 140सम्म पनि गरिदिन्छ। तर अहिले यहाँनिर 200 रुपियाँ किलो, अघि हामीले यहाँ किनेको पनि छौँ, एक पौवा मटरको 50 रुपियाँ पऱ्यो है। सागको बिटा कहाँ छ यहाँनिर? साग पनि हेर्नुहोस्, यो सागहरू बजारमा हिजो 40 पाउँदै थियो, बिटा हेर्नुहोस् यो 50 रुपियाँ छ। अनि हामीले के भन्न चाहन्छौँ भनेदेखिलाई यहाँनिर जुन प्रकारको एउटा गोर्खे हाटमा आज यहाँनिर हाम्रै दाजुभाइ दिदीबहिनीले जुन अब बेचेर होइन जीविका चलाएर चाहिँ चलाउनुहोस्, तपाईँहरूले गर्नुहोस् भनेर नै हामी त एकदमै पछाडि गोर्खे। तर गोर्खे हाट चाहिँ दार्जिलिङमा सुरु गर्दा चाहिँ नि पर कला मन्दिरबाट चाहिँ गोर्खे हाट समूहमा चाहिँ हामी लक्ष्य समूहले पनि सुरुमा चाहिँ हाम्रो एउटा कन्ट्रिब्युसनमा त्यो सुरु गरेको समूहहरू थियो यहाँ मिलेर गरेको कुरा हो। किन चाहिँ गरेको भन्दाखेरि चाहिँ हाम्रो मान्छेले उमारेको जैविक खाद्य पदार्थहरू है, हाम्रो मान्छेले बजार व्यवस्थापन नपाएको कुराहरू चाहिँ गोर्खे हाटमा चलाओस्, हाम्रो भाइ बहिनीले पनि एक दुई पैसा कमाओस् है, बेकारी समस्या पनि धेरैभन्दा पनि हल हुन्छ भनेर चाहिँ हामीले त्यहाँ कला मन्दिरबाट थालेको। हामीले मात्रै भन्दैनौँ, हामीसँग थुप्रै समूहहरू थियो, 9-10वटा एनजिओजहरू मिलेर हामीले तल कला मन्दिरबाट सुरु गरेर आयौँ। तपाईँको आएर यो बृहत रूपमा यहाँ भयो, ठिकै छ, यो बृहत रूपमा भएकोमा हामी खुसी पनि छौँ। तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ रेटहरूको दाम चाहिँ एकदमै तलमाथि हामीले देख्दैछौँ। अनि रेटहरूको दाम तलमाथि देख्दाखेरि तपाईँहरूले अघि भिडियोमा पनि देखिहाल्नुभयो, कोही जग्गा कोपी 100 रुपियाँ पनि छ, त्यही कोपी अहिले पाहाडे कोपी भएको पनि छैन दार्जिलिङमा है, यो सबै तल सिलगढीतिरबाट आएको सरसामानहरू छ। यहाँनिर चाहिँ जैविक खाद्य पदार्थको लागि हो नि त गोर्खे हाट चाहिँ। अनि अलिकति उहाँहरूले पनि मुनाफा राखेर ग्राहक वर्गलाई पनि सठिक रूपमा दियो भनेदेखिलाई चाहिँ लामो समयसम्म चलेर जाओस्, ताकि उहाँहरू जुन चाहिँ अहिले यहाँनिर भुइँमा बसेर व्यापार गर्दैछ, भोलि उहाँहरू पनि एउटा दोकानमा महलमा है अपलिफ्ट होस् उहाँहरूको पनि जीवन भनेर चाहिँ हामीले पनि यो गोर्खे हाटलाई चाहिँ हामीले पनि एउटा पछाडिबाट सघाउ पुऱ्याउँदैछौँ। हामी पनि यहाँ किनबेच गर्छौँ होइन, आएर सागसब्जीहरू लाने गर्छौँ। तर धेरैको जनगुनासो चाहिँ के छ, गोर्खे हाटमा चाहिँ धेरै कुराहरू महँगो छ भन्ने चाहिँ हामीलाई एउटा जनगुनासो आइरहेको थियो। तर हो कि होइन हौ भनेर चाहिँ आज हामी पनि यसो किन्दै किन्दै अलिक सागसब्जी किनाउँदा हामीले फरक के देख्यौँ भन्दाखेरि मटर 200 रुपियाँ किलो छ, त्यही मटर हिजो बजारमा 160 रुपियाँ थियो। कोपी यहाँनिर हामीले सुन्दै गर्दाखेरि कोपीको दामहरू पनि अहिले हामीले सागसब्जीको मात्रै निरीक्षण गर्दैछौँ। कोपीको दाम 100 रुपियाँ यहीँ अघि भिडियोमै भनिहाल्यो, त्यो कोपी त्यो सिलगढी कोपी हो, पर रिलायन्समा जानुमा 60 रुपियाँ छ। नाफा खानुपर्छ, तातै मौ जली तातै खाउँ जली मरौँ भन्ने चाहिँ हुनु हुँदैन। लामो समयसम्म तपाईँको गोर्खे हाट जाओस्। अनि अर्को कुरा चाहिँ एउटा कन्टिन्युसमा जाओस्। अनि अर्को कुरा के भन्न चाहन्छु, अहिले नगरपालिकाको देखरेखमा गोर्खे हाट छ, अनि तपाईँहरूको यहाँ जुन समूहले यहाँ देखरेख गर्दैछ रेटहरू पनि अलिकति हेरेर विचारेर सठिक एउटा रेट होस् भन्ने चाहिँ चाहन्छौँ। हामी कहिले पनि हामीले गोर्खे हाट सुरु गरेको यसो गरेको भनेर हामीलाई अगाडि आउनु पनि मन छैन। हामीले चाहिँ भन्नु चाहेको चाहिँ यस्तो, हाम्रो एउटा भाइ बहिनीले चाहिँ यहाँनिर चाहिँ किनबेच गरेर यिनीहरूको दोकानहरू लामो समयसम्म जाओस् चलिआओस् भन्ने चाहिँ चाहन्छौँ। तर यसरी बिचबिचमा पब्लिकको गुनासो रेटहरू माथि भयो कुनै के भन्ने आयो भनेदेखिलाई चाहिँ हामीलाई पनि दुःख लाग्छ र चाहिँ हामीले आज सोद्धाखेरि चाहिँ साँच्चै नै हामीले 200 रुपियाँ किलो मटर देख्यौँ। यहाँ कोपी सोद्धाखेरि 100 रुपियाँ पनि छ, 60 रुपियाँ पनि छ, रेटमा तलमाथि एकदमै छ। कोपी अहिले भनिहालेँ मैले, पाडे कोपी निस्केको छैन, सागको त्यही छ। अनि यो त एउटा जैविक खाद्य पदार्थ बेच्ने कुरा हो नि त। सिलगढीको सागसब्जी त हामी तल पाइहाल्छौँ नि, भोलि खोलिदिन्छ, सिलगढीको सागसब्जी तल बजारबाटै पाइहालिन्छ। अनि यो कुराहरू चाहिँ अन्तमा हामी लक्ष्य समूह जाँदा जाँदा चाहिँ के भन्न चाहन्छौँ भने अहिले जसको देखरेखमा यो गोर्खा हाट चल्दैछ तपाईँहरूले चाहिँ यो एकदम रेटहरू के कसो छ, यहाँको अनुशासन सबै कुराहरूलाई चाहिँ है देखरेख गरेर समेटेर अगाडिसम्म लानुहोस् भन्ने चाहिँ आजको हामी भनाइ छ। र भविष्यमा पनि हामी आउँदै गर्छौँ यहाँनिर रेटहरू चाहिँ सोध्नु र यस्तै रेटहरू बढेर गयो भनेदेखिलाई चाहिँ लामो समयसम्म चल्नु सक्दैन है। फेरि पब्लिकको गुनासो छ, बिक्री बट्टा पनि तल झरेर जान्छ नि। यो चाहिँ यहाँनिर सबै दोकान थाप्ने नै बुझ्नुपर्छ। अनि जसले अहिले गोर्खा हाटलाई निगरानी गर्नुहुँदैछ उहाँहरूले पनि यसो देखरेख चाहिँ गरिदिनुहोस् ताकि हाम्रो मान्छेले आएर किनोस्। अनि यहाँको पनि मुनाफा पनि अलिकति राखेर गर्नुपर्छ बिजनेस बट्टा। अघि मैले भने तातै खाउँ जली मरौँ भनेको चाहिँ त्यही हो, लामो समयसम्म जाँदैन भन्ने चाहिँ हाम्रो चाहिँ एउटा भनाइ छ।
जाडोको मौसममा दार्जिलिङ पहाडमा नै धेरै सब्जीहरू उब्जाउ हुन्छ है, तर अब यो गोर्खेहाटमा यो दार्जिलिङकै बासिन्दाहरूको निम्ति सस्तो र सुविधा जैविकको निम्ति नै राखिएको है। यो यसरी महँगाइ हुनुको विशेष महँगाइ राख्नुको यो विशेष के लाग्छ तपाईँलाई, यो गोर्खेहाटमा यो महँगाइ हुनु चाहिँ?
अब यो त हामीले देख्दाखेरि विशेष गरी जैविक खाद्य पदार्थको लागि हो। यहीँको सागसब्जी भन्दाखेरि त अहिले त हामी त प्लेन्सको सागसब्जी देख्दैछौँ नि, अनि छिटै मुनाफा कमाइहालौँ भन्ने चाहिँ सोच चाहिँ राख्नु हुँदैन, हाम्रो चाहिँ त्यो भनाइ छ।
विशेष गरी तपाईँको जो यो सागसब्जीहरू छ होइन, उमार्ने किसानहरू छ, पहिला जो गोर्खेहाटको एउटा मोटिभ थियो है, जो बनिन्थ्यो गोर्खेहाट लिएर आएका थियौँ हामी, मतलब पहिला हामीले सुरु गऱ्यौँ, अहिले हामी आएको भन्ने होइन, हामीलाई गोर्खेहाट चलिरहोस् हामीलाई त्यो सोचाइ छ होइन, अझै राम्रो लङ टाइम जाओस् भनेर। जब यो जैविक खाद्य पदार्थ भन्दाखेरि जसले उमार्छ, उमार्दैछ र यहाँनिर बेचबिखन गर्ने दुईजनाको बिचमा एकजना जो सप्लायर होला सायद होइन, जसले उमार्दैछ ऊ आएर स्वयं बेच्यो भने त उसलाई धेरै नाफा छ र न्यूनतम मूल्यमा पनि पाउनु पाइन्छ। किनभने हाट भन्ने कुरामा सबैभन्दा अलिकति न्यूनतम मिनिमम रेटमा पाउने चिजहरू हुनुपर्ने हो, सामानहरू हुनुपर्ने हो। तर यहाँ त अलिकति ज्यादै जो सधैँभरि सधैँको यो मार्केट भ्यालु छ है, त्योभन्दा अलिकति बेसी नै देख्दैछ हामीले।
सरसामान त्यही हो है, अलिकति बेसी बेच्दैछौँ र कतै त्यो बिचको सप्लायरमा के भएको छ कि भन्ने अब त्यो पनि हुनसक्छ है। तर जति सक्दो चाहिँ तपाईँले जैविक खाद्य यहाँनिर जो आफ्नो बारीमा होइन जैविक उत्पादन गर्नुहुन्छ त्यो चाहिँ ल्याएर यहाँनिर बेचबिखन गरेको चाहिँ अझ राम्रो, बाहिरबाट नल्याइदिएर है।
आज तपाईँहरूले गोर्खेहाटमा निरीक्षण गर्नुभयो है, यहाँ त तपाईँहरूको दाबी गर्नुहुँदैछ है धेरै महँगो छ भन्ने है। यहाँको विशेष गोर्खेहाटको पसलेहरूलाई चाहिँ तपाईँहरूले के मेसेज दिनुहुन्छ?
विशेष गरी पसले भाइ बहिनीहरूलाई जतिले पनि तपाईँहरूले दोकान राख्नुहुँदैछ, यही भन्न चाहन्छु, तपाईँहरूले एउटा आफ्नो पनि मुनाफा राखेर एउटा सठिक मूल्यमा चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ चिजबिजहरू बेचबिखन गर्नुहोस् है। तपाईँको मूल्यको चाहिँ एउटा अनुशासनको दायराभित्र राखेर चाहिँ काम होस् भन्ने हामी चाहन्छौँ र तपाईँहरूको दोकान पनि एकदमै अघिसम्म चलेर जाओस्। अघि हामीले भनिहाल्यौँ, तपाईँहरू आज जुन चाहिँ एउटा फुटपाथमा राख्नुहुँदैछ, भोलि तपाईँहरूले पनि एउटा ठुलो दोकानमा होइन बिजनेस बढेर जानु पऱ्यो नि त। बिजनेस बढेर जानुको लागि चाहिँ तपाईँको जुन चाहिँ रेट छ, तपाईँको रेटमा चाहिँ अनुशासन हुनु पऱ्यो, त्यही हो हाम्रो भन्नु।